North of 200. They're going to go well past that. Oh, the helicopter shot. Look at this young man, 18 years of age.
21 वर्षीय आदिललाई नेपाली टिमको उदाउँदो अलराउन्डरको रूपमा हेरिएको थियो। बलिङ र ब्याटिङमा उत्तिकै पोख्त आदिलको जन्म बाराको सिमरौनगढमा भएको थियो। आदिलले विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खलाका लागि जुनमा अमेरिका भ्रमणमा रहँदा नेपाली टिमबाट एक दिवसीय क्रिकेटमा डेब्यू गरेका थिए। उनले अमेरिकामा घरेलु टिम विरुद्ध नै नेपालबाट पहिलो खेल खेलेका थिए। नेपाली राष्ट्रिय टिमबाट ड्रिम डेब्यू गरेका आदिलले अमेरिका विरुद्ध ब्याटिङमा 36 रन र बलिङमा 3 विकेट लिएका थिए। आदिलले 2020 क्रिकेटमा भने किर्तिपुरमै भएको पपुवा न्युगिनी विरुद्धको मार्चमा भएको श्रृङ्खलामा राष्ट्रिय टिमबाट डेब्यू गरेका थिए। यो खेलमा पनि आदिलले 11 बलमै 31 रन प्रहार गरेका थिए। उनले राष्ट्रिय टिमबाट पछिल्लो पटक 2022 को जुलाईमा एक दिवसीय र अगस्तमा केन्या विरुद्ध 2020 खेलेका थिए। आदिलले हालसम्म नेपाली राष्ट्रिय टिमबाट खेलेका 6 एक दिवसीय खेलमध्ये ब्याटिङतर्फ 5 इनिङमा 70 रन बनाउँदा बलिङमा 6 इनिङ नै खेल्दा 6 विकेट लिएका छन्। यस्तै 2020 क्रिकेटमा राष्ट्रिय टिमबाट 8 खेल खेल्दा ब्याटिङतर्फ 8 इनिङमा 110 रन र बलिङतर्फ 7 इनिङमा 5 विकेट लिएका छन्। तर नेपाली राष्ट्रिय टिमको लागि अलराउन्डरको रूपमा हेरिएको आदिल काठमाडौँमा भएको T20 लिगमा स्पट फिक्सिङ गरेको आरोपमा पक्राउ परेका थिए। काठमाडौँ जिल्ला अदालतले सफाई भने दिएको थियो। आरोपपछि क्यानसहित क्रिकेटको सर्वोच्च संस्था आइसिसीले अन्सारीलाई अन्तर्राष्ट्रिय क्रिकेटमा प्रतिबन्ध लगाएको थियो। अदालतबाट सफाई पाएपछि आइसिसीसँग आवश्यक समन्वय भइरहेको क्यानका एक केन्द्रीय सदस्यले बताएका छन्। उनका अनुसार अदालतबाट सफाई पाए पनि आइसिसीले अनुमति नदिएसम्म आदिल क्यानका आधिकारिक कुनै पनि प्रतियोगितामा सहभागी भने हुन पाएका छैनन्। विस्फोटक ब्याटर आदिल मध्यम गतिका बलर समेत हुन्। 21 वर्षीय युवा खेलाडी आदिललाई नेपालको बलियो अलराउन्डरको रूपमा हेरिएको थियो। उनले नेपालबाट सन् 2022मा अमेरिका विरुद्धको खेलबाट अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका थिए। स्पट फिक्सिङमा अभियोगमा सफाई पाएपछि उनलाई भने क्रिकेटमा फर्काउने तयारी क्यानले गरेको छ। म्याच फिक्सिङको मुद्दाबाट सफाई पाएका अलराउन्डर आदिल आलमको निलम्बन फुकुवा सम्बन्धी प्रक्रिया पनि अगाडि बढेको छ। नेपाल क्रिकेट संघ क्यानको केन्द्रीय समिति बैठकमा सफाई पाएका आदिलको निलम्बन फुकुवामा प्रक्रिया अगाडि बढाइएको जनाइएको छ। बैठकले अलराउन्डर आदिल निलम्बन फुकुवाको प्रक्रिया क्यानको अनुशासन समितिलाई एक हप्ताभित्र निर्णय गर्न जिम्मेवारी समेत दिएको छ। आदिल लगायत सबैजनाले सो मुद्दाबाट गत मार्चमा सफाई पाएका थिए। स्पट फिक्सिङ गरेको आरोप लागेपछि आदिल नेपाली टोली र घरेलु क्रिकेटबाट प्रतिबन्धमा थिए। आरोपपछि पक्राउ परेका उनी र पूर्व अन्तर्राष्ट्रिय क्रिकेटर महबुब आलम र नितेश गुप्तालाई 3 लाख धरौटीमा रिहा गरिएको थियो। अनुसन्धानको क्रममा सीआईबीले 12 जनालाई प्रतिवादी बनाएर काठमाडौँ सरकारी वकिल कार्यालयलाई बुझाएको थियो। कार्यालयले 5 जना विरुद्ध मात्रै मुद्दा दर्ता गरेको थियो। 2 जना फरार नै थिए। अन्यको ठेगाना नखुलेको भन्दै मुद्दा दर्ता गरिएको थिएन। आदिल प्रतिभावान खेलाडी हुन्। उनले नेपालबाट 6 ओडिआई र 8 T20I खेलेका छन्। उनले सन् 2022मा अमेरिका विरुद्ध खेल्दै ओडिआईमा डेब्यू गरेका थिए। सोही वर्ष पपुवा न्युगिनी विरुद्ध त्रिवी क्रिकेट मैदानमा T20Iमा डेब्यू गरेका थिए। के अब आदील_अन्सारी नेपाली राष्ट्रिय क्रिकेट टिममा फर्कन्छन् त? तपाईँ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै भिडियोहरू तपाईँलाई यस च्यानलबाट प्राप्त हुनेछ।